दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि आज हामी राष्ट्रिय राजमार्ग 10 ए को अपडेट लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेका छौँ। तपाईहरुलाई थाहा भएकै कुरा हो, 15, 17 र 19 राष्ट्रिय राजमार्ग 10 बिहानको 9 बजीदेखि लिएर बेलुकाको 6 बजीसम्म सम्पूर्ण रूपले बन्द रहेको छ। आज 17 तारिक, आज पनि बिहान 9 बजीदेखि लिएर बेलुका 6 बजीसम्म राष्ट्रिय राजमार्ग 10 सम्पूर्ण रूपले बन्द रहेको छ। बन्द अवधिमा साना ठुला गाडीहरूलाई पनि यातायात गर्न प्रतिबन्ध लगाइएको छ। तपाईहरुलाई हामीले आज दिनुपर्नेको जानकारीको मुताबिक आखिरी के कारण राष्ट्रिय राजमार्ग 10 बन्द हुँदैछ भन्दाखेरि र कहाँ कहाँ बन्द छ, कहाँ कहाँ प्रभावित एरिया छ भन्दाखेरि राष्ट्रिय राजमार्ग 10 को मर्मतीको काम अहिले एनएचआइडिसिएलले तीव्र रूपले गरिरहेछ भने तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ, रम्फूदेखि लिएर सेवकसम्म करिबन धेरै जग्गामा अहिले मर्मतीको काम चलिरहेछ। तपाईहरुलाई जानकारी दिनुपर्दाखेरि लिखुभिर नजिक पनि मर्मतीको काम चलिरहेछ भने 29 माइल क्रस गरेपछि दुई जग्गा, 29 माइल क्रस गर्ने बित्तिकै दुई जग्गा बृहत रूपले राष्ट्रिय राजमार्ग 10 ए को मर्मतीको काम चलिरहेछ। सँगसँगै कालीझोडा, भुइँचाले यी जग्गामा पनि राष्ट्रिय राजमार्ग 10 ए को मर्मतीको काम चलिरहेको हुनाले यहाँ अहिले तीव्र रूपले काम चलिरहेछ। यता हेर्नु हो भने लमिनी झोडा जो मल्ली नजिक छ र त्यसको अगाडिपट्टि पनि राष्ट्रिय राजमार्ग 10 ए को मर्मतीको काम चलिरहेछ, जसले गर्दाखेरि यी जग्गा जुन प्रभावित क्षेत्र छन्, जुन जग्गामा पछिल्लो वर्ष वर्षाले गर्दाखेरि धेरै क्षतिग्रस्त भएको थियो भने यी जग्गाहरूलाई अहिले प्रमुख रूपमा मर्मतीको काम चलिरहेछ। यसले गर्दाखेरि नै यो 15, 17 र 19 यो कामलाई तीव्र रूपले चाँडोभन्दा चाँडो सफल बनाउनको लागि नै एनएचआइडिसिएलले राष्ट्रिय राजमार्ग 10लाई 3 दिने बन्द आह्वान गरेको छ। र साथसाथै तपाईहरुलाई अझै पनि हामी जानकारी दिन चाहन्छौँ, धेरैवटा राष्ट्रिय राजमार्ग 10मा दुविधाहरू परेको देखिरहेछ। जसको पनि जरुरी इमर्जेन्सी काम छ उहाँहरूले सुरुवातमै वैकल्पिक मार्ग, यानि कि तपाईँहरू कालिम्पोङबाट यात्रा गर्नुहुँदैछ र तपाईँको फ्लाइटको टिकट छ या ट्रेनको टिकट छ भने तपाईँहरूले वैकल्पिक मार्ग भएरै गइदिने तपाईँहरूलाई हामी अनुरोध गराउँछौँ। अनि सिक्किमबाट जसले यात्रा गर्नुहुन्छ उहाँहरूले पनि वैकल्पिक मार्ग यानि कि मनसुङको बाटो लाभा भएरै गएको उचित देखिन्छ, किनभने बिहानको 9 बजीदेखि लिएर 6 बजीसम्म सम्पूर्ण रूपले राष्ट्रिय राजमार्ग 10लाई बन्द गरिएको छ। मर्मतीको काम एकदमै तीव्र रूपले चलिरहेछ भने जग्गा जग्गामा ब्याक कटिङ पनि भइरहेछ, जसले गर्दाखेरि नै, जसको कारणले गर्दाखेरि नै यो ब्याक कटिङ गर्नुपर्ने अवस्था आएको हुनाले नै राष्ट्रिय राजमार्ग 10 एलाई एनएचआइडिसिएल कम्पनीले बन्द राखिएको हो। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूको कुनै पनि जरुरी काम छ भने तपाईँहरूले अल्टरनेटिभ रुट यानि कि वैकल्पिक मार्ग अपनाएर नै गइदिने तपाईँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। र यो 3 दिने बन्दले राष्ट्रिय राजमार्ग 10मा एनएचआइडिसिएल कम्पनीसँग हामीले बातचित गर्दाखेरि धेरै नै जग्गालाई क्लियर गर्ने र एउटा बाटो सुचारू रूपले चल्ने उहाँहरूले जानकारी दिनुभएको छ। तपाईँहरूलाई फेरि पनि रिपिट गर्न चाहन्छौँ, लिखुभिर 29 माइल, 29 माइलदेखि अघि दुई जग्गा, कालीझोडा, भुइँचाले, लमिनी झोडा र रम्फू मल्लीदेखि अगाडिपट्टि लगायत रम्फूसम्म नै यसको मर्मतीको काम अहिले चलिरहेछ, जसले गर्दाखेरि यो राष्ट्रिय राजमार्ग 10 एलाई एनएचआइडिसिएल कम्पनीले दिएको जानकारीको मुताबिक बन्द राख्नुपर्ने अवस्था आएको छ। र तपाईँहरूलाई अझै पनि हामी भन्न चाहन्छौँ कि तपाईँहरूको कुनै पनि जरुरी काम छ भने तपाईँहरूले वैकल्पिक मार्ग यानि अल्टरनेटिभ रुट अपनाएर तपाईँहरूले गइदिने अनुरोध हामी तपाईँहरूलाई गर्न चाहन्छौँ। र आज पनि बिहान 9 बजीदेखि लिएर बेलुकाको 6 बजीसम्म सम्पूर्ण रूपले राष्ट्रिय राजमार्ग 10 बन्द रहनेछ। बन्द अवधि एनएचआइडिसिएल कम्पनीका गाडीहरू, इर्कोनको गाडी र रेलवेको गाडीलाई, रेलवे इर्कोनको गाडी र एनएचपिसीको गाडीलाई मात्रै केही सवारी साधनलाई छुट दिएको छ भने अन्य सम्पूर्ण सवारी साधनलाई बन्द राखिएको छ। यदि तपाईँहरूले जबरजस्ती गरेर यो बाटो यात्रा गर्नुहुन्छ भने तपाईँहरू समस्यामा पनि पर्न सक्नुहुनेछ।